हेलो नमस्ते यहाँहरूलाई मेरो our भिडियोमा स्वागत छ। आज चाहिँ म गाउँमा आएको छु होइन। गाउँमा चाहिँ किन आएको छु भन्ने कुरा चाहिँ तपाईँहरूलाई म भन्न चाहन्छु। आज चाहिँ हाम्रो मेवाहाङ राईहरूको कुल पितृ गर्ने भएको हुनाले म पनि आज गाउँको घरमा आएको छु। आजको पितृ कार्यक्रम कस्तो हुन्छ तपाईँहरू सबैलाई म सम्पूर्ण कुरा म देखाउन चाहन्छु यो भ्लगमा। मैले अघि पुसै हुनुहुन्छ नि, उहाँले चाहिँ यसको बारेमा भनिदिनुहुन्छ, भनिदिनुहोस् त पुसै।
यो बिजोडी लाउनुपर्छ कि 9वटा कि 7वटा बनाएर यो हाम्रो पाकेको माने सिस्नो उहिले बुढाबुढीले खाइराखेको यो सबै थोक हामीले भेला गरेर राख्नुपर्छ, उनीहरूलाई दिनुपर्छ। यस्तोमा
यसरी दुधुलाको, यो चाहिँ दुधुलाको पात हो, एक सोरे बुन्नुपर्छ होइन पुसै, एक सोरे बुनेर अनि
यसरी दुधिलाको पात एक सोरे बुन्नुपर्छ, एक सोरे बुन्नुपर्छ। अनि बिजोडी बनाएर बिजोडीमा 9वटा कि 7वटामा यहाँ 7वटा बनायौँ हामीले यसरी।
हजुर यहाँ सातवटा, अनि यहाँ चाहिँ तुलफुलहरू अनि रिठा भेगुर सिस्नो तुलफुल
अब यो चाहिँ हामीले उनीहरूले रिठा भएको सिस्नोहरू सबै छ, सिस्नो।
चिनीहरू हाल्नुपर्छ अहिले
यसरी। यो चाहिँ अब यो चाहिँ कसलाई चढाउने को
यो अब हाम्रो यही हो चढाउने सबै कुललाई पनि चढाउने।
कुललाई कि कुल देउतालाई चढाउने हो यो चाहिँ।
अब यसमा हाम्रो दुध घिउ दहीहरू पनि चाहिन्छ अलिअलि, यसमै लगाइदिनु भयो।
अनि पाकेको कुराहरू सबै होइन सबै हाल्ने हो।
पाकेको कुराहरू सबै यो तलै लानु भएन, तलै हजुर
अनि यो चाहिँ मेन चुल्हामा लगेर चढाउने कि चढाउने।
चढाउनु पर्छ यो उनीहरूलाई दिने।
चपी लुङदा चपी लुङदाबा लादाबा तैसिन्ता जजन्त वाचेङ कुपी तैसिन्ता जजन्त पुजारी याङ देवारी याङ पसाले याङ तैसिन्ता जजन्त देउता पुगिदा देउता पुकमची तैसिन्ता जजन्त आशीर्वाद पिबिङ तैसिन्ता जजन्त जोरीबारी तपुते नमफौ पुयमा मयामा तपुते नमफौ शीर्ष पुकमफौ।
पुजारी देव
फेरि पानी छोड्नुपर्छ।
यो चाहिँ के भन्नुभएको मलाई चाहिँ थाहा छैन, भिडियो चाहिँ गरिरहेको छु। एउटा मात्रै भाले लाग्छु, एउटा भाले पनि छुटेर गयो।
यो चाहिँ बाजेहरू उहिले पुजारी थियो अरे कि, त्यो पुजारीको भाग चाहिँ यो हामीले गरेको के, र हामीले त्यो आफ्नो भाषादेखि हामी वाचङले तिमीलाई यो नयाँ सालमा अदुवा अक्षताले सिरगुडा दिँदैछ भनेर चाहिँ यतापट्टि त्यो पुजारीहरूलाई को भाग यो दिएको।
हजुर
अनि पहिला हामीले गर्नुपर्दा पुजारीहरूको हाम्रो बाबु बाजेको पुजारीको भाग छुट्याउँछ, त्यसदेखि पछाडि मात्र हामी
हजुर। ए यो चाहिँ पुजारीहरूको भाग छुट्याउनु भएको अरे बाबु बाजेको।
गर्नुपर्छ। पुजारीहरूको हाम्रो बाबु बाजेहरू चाहिँ उहिले बाजे पुर्खाहरू चाहिँ पुजारी थियो अरे, त्यो पुजारीको भाग चाहिँ हामीले फाल्टै यतापट्टि दिनुपर्छ अलग्गै।
हजुर।
यिनीहरूलाई केही पार्नु हुँदैन, यो आरा बेछुदेखि केही पनि पार्नु हुँदैन यिनीहरूलाई। ल हामीले अब पशु
ए त्यस्तो रहेछ। भाले चाहिँ भागेर गयो चोया चुट्टाएर। अनि हाम्रो राईहरूको चाहिँ यसलाई माथि खमान कि के पो भन्छ काका?
त्यो चाहिँ यो खुङ खमङ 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 खुङ भनेको हाम्रो घर, त्यसको घरमा हाम्रो पित्राहरूको पितृहरूको बस्ने ठाउँ यहाँ।
खमान। हजुर
यो हाम्रो यसको पनि सबै अर्थ छ, यो सेउलीको अर्थ छ, त्यो फुर्की भनेको बाँसको अर्थ छ, त्यो चिन्दुको अर्थ छ, सबै त्यो हाम्रो भाषाले यसकोलाई पुकारेर हामी यहाँ बसिन्छ, यहाँ हामीले यसरी घर बनाइदिन्छौँ, तिमी यहाँ आएर बसिदिनु, यो जुटा छु, यो त्यहाँ खानु अनि खानु बस्नु भनेर हामीले त्यहाँ आरामा पेछुको राखेर हाम्रो चोलामा राखेर हामीले त्यहाँ चाहिँ हाम्रो पितृहरूलाई बस्ने ठाउँ बनाएर त्यहाँ राखिन्छ।
राखिन्छ।
त्यहाँदेखि अनि त्यहाँदेखि सबैले आखिरीमा गएर भरे हामी के पनि गरिन्छ भनेदेखि यहाँ हाम्रो सिक्ला भन्छ, त्यो सिक्लामा चाहिँ हामीले सबै थोक जसरी यो यहाँको भन्दाखेरि धेरै कुरा नयाँ फलफुलहरू जुटाएर नयाँ खानेकुराहरू जुटाएर हामीले अलग्गै यहाँ गरिन्छ बसेर पञ्चासहित राखेर।
हजुर हजुर।
त्यसदेखि पछाडि हामी त्यतिखेर चाहिँ हामी झुन्डी मरेको, लडी मरेको, बगी मरेको, बेकालमा मरेकोहरूलाई पनि त्यतिखेर पुकारेर ल बोक्सी डाइनीहरूलाई तिमीले सन्तोक गरिदेऊ भनेर भन्छौँ। पहिला हामीले अब नयाँ बाली खाँदैछौँ, अबदेखि हामी नयाँ बाली चलाउँछौँ खान्छौँ भनेर चाहिँ हामी उनीहरूदेखि पितृहरूदेखि आदेश मागेर आजदेखि हामीले नयाँ बालीहरू चलाउँदाखेरि हुन्छ। त्यो पितृ गरिसकेपछि यस्तै छ हाम्रो मेवाङहरूको हाम्रो
भनेर चाहिँ सबै तिन चुलालाई बुझाउँछौँ होइन।
यो तिन चुला भनेको हाम्रो यो पहिला हाम्रो यो मेवाङ कैयौँहरूले चाहिँ हामी पहिला नै यो भरिसके चोखो भएर एकजना मात्रै बसेर आफैले यो चुला हामीले पुकारिन्छ, तिनवटा चुला पुकारिन्छ।
हजुर हजुर।
त्यसदेखि पछाडि हामीले यो चुलाको काम पहिल्यै सकेको हुन्छ, त्यहाँदेखि घर मुर्कीले पनि सकेको हुन्छ।
घर मुल्कीले नै सकेको हुन्छ होइन त?
त्यहाँदेखि त्यस पछाडि हामी यता पुजारीहरूलाई हामी पुकारिन्छ।
पुजारीहरूलाई अनि देउतालाई
त्यस पछाडि हामी यता खमाङ भनेको हाम्रो पितृहरूलाई यहाँ तिम्रो घर बनाइदिएछौँ। भनेको घर, खमाङ भनेको यहाँ बनाइदिएछौँ, यहाँ बस्नु है भनेर चाहिँ यस्तो यस्तो पारेर बनाइदिएछु भनेर सबै कुरा आउँछ।
अब चाहिँ सुरु भयो हैन? अब चाहिँ सुरु भयो। काकाले सबै कुरा बताइसक्नु भएको छ। हाम्रो मेवाहाङहरूको कुलदेवतालाई यसरी पुजारीहरूले खमाङमा चाहिँ आफ्नो राई कुराबाट पूजा गरिराख्नु भएको छ।
जोरीबारी तपुते नमको आशीर्वाद।
आशीर्वाद।
छेबे चिन त्यो, चिन त्यो, कसा चिन त्यो, शीर्ष
तुङमाफो।
से मुकुन्द।
बीचबीचमा नबुझ्नेलाई चाहिँ बुझाउने कार्यक्रम पनि भइरहेको छ यहाँ चाहिँ दाजुभाइ दाजुभाइमा।
आशीर्वाद जोरीबारी तपुते नमको,
आशीर्वाद दिनुहोस् तुङमाफो भन्दै हुनुहुन्छ, म पनि बुझ्दिनँ।
कान्छीलाई हो यो त। त्यो सेबेसिङ भनेको कान्छीलाई नै हो। त्यो सेबेसिङ भनेको त्यो पैसाको सार सम्पत्ति
त्योभन्दा केही फरक हो, बिचमा भन्न पनि फरक पर्छ। तर अक्तुरिबेन हिवाते खुवा भनेको हाम्रो हतेरो भन्ने चाहिँ कान्छीलाई भन्छ।
अब चाहिँ यो बाँडले
शीर्षाया पुक्मा तैसिन्त जदान्त। शीर्षाया पुक्मा फो आशीर्वाद चसुम चिन त्यो, छेबे चिन त्यो, कवन चिन त्यो, कसा चिन त्यो। शीर्षाया पुक्मा फो। यहाँ उयो छ नि हाम्रो। हो।
त्यो कान्छीले चाहिँ
उपता इसिन्ता सिसिचा पिदङता चपिदङता माता माता इसिन्ता जजान्ता वचको पिता इसिन्ता जजान्ता अप्तुरी बेन टुवारी वदम दम लबता जजान्ता सिरसा सोयपुकमा ल
चाहिँ शिकार खेलेर चाहिँ खान्थ्यो अरे। त्यो हाप्लुमेनहरू चलाउनु पुगाउनु थियो,
खतम से यार मलाई।
हाम्रो मेन पुजारी चाहिँ उहाँ मेरो काकी।
शिकार हो हाम्रो त्यो।
एउटा कुखुराको यस्तो चाहिँ वाचिप्पा बनाएर अनि मेन कुराहरू बनाउने हो।
ल म पाइने
अनि यो हाम्रो देउतालाई चाहिँ एउटा मात्रै भाले लाग्छ। अनि अब यो भालेको चाहिँ वाचिप्पा बनाएर यसरी वाचिप्पा पनि अहिले म जोड्छु हड्डी। यहाँ चाहिँ वाचिप्पा पकाउनु हो अब।
हजुर हजुर।
यसरी वाचिप्पा पकाउँछ कुखुराको मासुको। राईहरूको सबैभन्दा मेन चाहिँ कुल गरेको बेलामा चाहिँ खानुपर्ने चाहिँ वाचिप्पा अरे।
वासिपा भन्दा रहेछन्
वाचिप्पा भन्दा रहेछन् होइन, भन्छन् होइन। अब यो चाहिँ मेन चुलामै पकाइराख्नु भएको छ हाम्रो भाइले, तर एकदम धेरै अँध्यारो छ
हाम्रोमा यही चुल्हामा हो नि पकाउनु त।
रहेछ होइन, हो होइन। यसरी अब चाहिँ कुल पूजा गरिसक्यो। अब सबै दाजुभाइहरू भेला भएर खान्ते पिन्ते हुन्छ।
अब यो राख्छु नि
यो चाहिँ के को लागि रेडी अरे?
यो पिण्ड दिने खोबा मुमालाई।
ए पिण्ड दिने।
अलिक तानिदिनु होला
अब चाहिँ यहाँ चाहिँ पिण्ड दिने कार्यक्रम हुँदैछ। पिण्ड भनेको चाहिँ कस्तो मान्छेलाई दिने हो?
खोबा मुमालाई।
खोबा मुमालाई, खामाङ कुमाङलाई,
हजुर।
यो ढुङ्गा त माथि पनि जाँदो रहेछ।
खामाङ
एउटा उयो पुगेन नि, एउटा पेरा,
बाजे बोजूलाई चाहिँ यसरी हाम्रो मेवाहाङ जातिहरूले चाहिँ राईहरूले चाहिँ सबैको चुला पुजिसकेपछि लास्टमा चाहिँ यसो गर्छ होइन त, चढाउने, खोबा मुमालाई मनाउने।
एउटा पेरा पुगेन नि। जन्त्र दाइले चाहिँ कसले कहाँ दियो?
आज चाहिँ हामीले वर्षभरिको
अब एउटा पेला त्यो ज्यादा भयो, त्यो हटाउनु, त्यो त्यो हटाइदिए।
ज्यादा हाम्रो मेन पुजारी चाहिँ हाम्रो काका हो, उहाँले सबै कुरा जान्नुहुन्छ, कहाँबाट सिक्नुभएछ धन्न।
अब एउटा पेला चाहियो होइन, त्यो त रक्सी हो, खमामा हो त्यो,
यहाँ छ त जन्त्रे बाबालाई। ए सोझो पार्छ
त्यो खमामा यो दिमामा
जन्त्रे बाबालाई एउटा बाली र उयो यस्तै चाहियो।
धुवाले त हामी त हेर्नु सक्छ।
हो। त्यो शङ्काको छैन क्या हो?
जन्त्रे बाबा खोइ जाने
ढुङ्ग्रो त्यो शङ्काको छ, त्यही गर्नुहुन्छ होला। ए होइन, भीमदाई चाहिँ उहाँ पर्नुहुन्छ,
यहाँ चाहिँ वाचिपा पाकिरहेको छ
यहाँ
भीमदाई त्यहाँ, मलदाई यहाँ, जन्त्र दाई यहाँ।
अनि यस्तो भइरहेको छ।
खोइ जन्त्रे बाबा पानी लिएन गिरा। ए के अरे केटा
दाईहरू धेरै टाढा हुनुहुन्छ, काकाहरू, अन्त
यहाँ छ यही हो एउटा चौका पञ्चालाई सिट ल्याऊ,
यो जन्त्रे बाबालाई
सबै काकाहरू
चौका पञ्चालाई सिट भयो।
दाजुभाइहरू चोखो पञ्चहरू बस्नुपर्ने हुन्छ।
भोलि जाँदा खोइ म त
दिने बेलामा चाहिँ
यहाँ
आरामसे 10,000 कमाइहाल्छ।
घरिघरि रेला पनि गर्नुहुन्छ, गर्नुपर्छ। भाइको ड्युटी चाहिँ यहाँनिर वाचिपा।
पछि
के हुँदैछ भाइ वाचिपा? जिब्रो चाहिँ नजाओस् है।
हजुर
खोइ गिटार भेगो
एकपल्ट पखालेर आउनु फेरि दाजु ल।
टोपी खोलेर आउनुभयो हाम्रो काका।
अब त यहाँ त बाउआमा सम्झेर बाउआमालाई दिने हौ हात खुट्टा। पर्दैन पर्दैन रेलाई धेर।
अरे हजुर
हात्ती पुछर अड्क्यो म भयो के भइरहेको।
हजुर चोखो पञ्चा अरे, चोखो पञ्चा भ्लगै बनाउँदै गरेको हो कि?
चाहिँ के अरे यहाँको चोखो पञ्च अरे उहाँ चाहिँ। अनि यहाँ पलेटी कसेर
ल
लु बस्नु
यता आउनु जन्त्रे बाबा, कता?
अनिल दाजु, पिरा छैन नि त।
उपर उपर
भुइँमा बस्नु पर्दो रहेछ यहाँ चाहिँ पलेटी कसेर। अब यो चाहिँ के गरेको हो काका?
सिक्ला बोलाएको।
सिक्ला बोलाएको।
अब हाम्रो पितृहरूलाई
एकछिन त
बोलाउने बेला भयो। ल
यो चाहिँ अब पितृहरूलाई बोलाउने बेला भएको
त्यो पहिला
आउनु त अनि
रहेछ। यो चाहिँ पितृ बोलाउनुको लागि सबै रेडी भएर चाहिँ
आगोले सक्दिनँ। अहिले हाम्रो पितृहरूलाई बोलाएर यहाँ नयाँ फलफुलहरू, नयाँ साँचु खेचु भनेको हाम्रो फलफुलहरू हो।
त
अनि त्यहाँदेखि हाम्रो दी भनेको जाँड, आरा भनेको रक्सी, आरा भनेको हाम्रो धानको चामल, यी सबै कुरा जुटाएर हामीले हाम्रो पितृहरूलाई चाहिँ आइदेऊ खुवाइदेऊ जुटिएको कुरो भनेर चाहिँ आइज पुकारिँदैछौँ, पुकार्दैछौँ। अब यी कुराहरू चाहिँ हामीले चाहिँ जुटाउनु पर्छ।
अलिक ढिलो भन्नु न, छिटो नभन्नु न।
आफ्नो भाषाले, आफ्नो मेवाङ भाषाले हातुवाको नाम पुकारेर, जाँडको नाम पुकारेर, रक्सीको नाम पुकारेर आफ्नो भाषाले चाहिँ बुझाइँदैछ है अहिले हाम्रो पितृहरूलाई।
उसले भन्ने
पितृहरूलाई चाहिँ अवश्य हेरिदिनु होला, हजुरहरूले हेरिदिनु होला।
सँगमा सुनिदिनु होला, हेरिदिनु होला। यो हाम्रो मेवाङहरूको परम्परा, हाम्रो संस्कार, हाम्रो देउताहरूलाई पुकार्ने हाम्रो तरिका यो छ।
र हामीले यसलाई जागेर जगाएर राख्नुपर्छ, बिर्सिनु हुँदैन। अझै हामीले बुढोपाकाहरूले अझै योभन्दा राम्रो तरिकाले गर्थ्यो, त्यो हामीले बिर्सियौँ। अझै खोजी गरेर हामीले जोड्दै जोड्दै लानुपर्छ है हाम्रो मेवाङ साथीहरू। यो हाम्रो देखिहाल्नुभयो के के चाहिन्छ, त्यो त हाम्रो फोटोमा देखिरहेको छ, भिडियोमा देखिरहेको छौँ।
भिडियोमा
अब हामीलाई पञ्च चाहिन्छ, अनि त्यहाँदेखि हाम्रो दाजुभाइहरू भेला भएर हामी यो पितृहरूलाई आशिष माग्दै उनीहरूलाई नयाँ फलफुल, नयाँ खानेकुरा, नयाँ नयाँ वस्तुहरू लिएर चाहिँ हामीले चढाइँदैछ।
चढाइँदैछ। अनि यदि मेवाहाङ
हुन्डी मरेको, लडी मरेकोहरूलाई पनि बोलाउँछु। हाम्रो मेवाङहरू, मेवाङ हामी कैयौँ लक्सावा टेम्बोराहरूले नै यही तरिकाले गरिन्छ।
अब तपाईँहरू यदि राईहरूमा लाप्चावा तेम्बावा मेवाहाङहरू
हामी मेवाङहरूले चाहिँ योभन्दा धेरै तरिका अझ पनि होला, यसलाई भरिसके हाम्रो बुढोपाकाहरूले योभन्दा राम्रो तरिकाले गर्थ्यो। जान्नेहरूले यसलाई जोडेर अझ हाम्रो अझ रीतिभाँती पुऱ्याएर गर्ने कोसिस गरौँ है हामी सबैले।
ठिकै छ, ठिक छ।
अनि यदि मेवाहाङ जातिहरूले यो हाम्रो पितृको मेरो भिडियो हेर्दै हुनुहुन्छ भने के कति कमजोरीहरू छ, के कति अपुग छ, तपाईँहरूले कमेन्ट सेक्सनमा गएर लेखिदिनु नभुल्नु होला होइन काका?
ठिक हो, ठिक हो।
किनभने तपाईँहरूको कमेन्टले हामीले पनि केही कुरा सिक्न बुझ्न सक्छौँ।
सकिन्छ।
हामीले जानेको चाहिँ यति गरिराखेको छौँ होइन, बुझेको चाहिँ हामीले बाउ बाजेहरूको जति गर्नु नसके पनि।
हामी अझै पनि हामीले पुरा गर्न सकिएको छैन, बाबुबाजेहरूले पुरा गरेको जति पुऱ्याउन सकेको छैन। अझै पनि यसमा कमी कमजोरीहरू के के छन्, हामी मेवाङहरूले चाहिँ यसमा जोड्दै यसमै जोड्दै लानु पर्ने अवस्था भइबसेको छ। र यसलाई विस्थापित होइन, यसलाई जोडेर यसलाई अझै जागरण गरेर अझै लैजानुपर्छ है मेवाङ साथीहरू हो।
अनि अहिले चाहिँ के भन्दै हुनुहुन्छ उहाँहरूले भनिदिनुहोस् न आफ्नो राई भाषाबाट।
अब हाम्रो उहाँहरूले चाहिँ हाम्रो पञ्चदेखि लगायत दाजुभाइहरूले आफ्नो पितृहरूलाई आइदेऊ खाइदेऊ र यहाँको चाखिदेऊ, सन्तोक गरेर चाखिदेऊ आइदेऊ अनि आशीर्वाद दिएर जाऊ, बोक्सी दाहिनेहरूलाई पनि यसो हटाइदेऊ, अन्न पानीको साथ देऊ, सेवा रुपियाँको साथ देऊ भनेर चाहिँ उहाँहरूले माग्नु हुँदैछ। यो किसिमले यो हाम्रो माग पनि हो, पितृहरूसित माग पनि गरेको हो।
हजुर हजुर,
हुन त हामीले अब उधौली उभौली माग गर्नुपर्ने त्यो चलन हाम्रो सकियो र एकैचोटि हामी एकचोटि मात्रै वर्षमा गर्ने चलन आयो र यसलाई माग गरेको हो पनि भनेर चाहिँ बुझ्न सकिन्छ। पर्छ अब लगभग सकियो।
अब चाहिँ सकिएको हो, अब लगभग सक्यो। अब यसलाई के गरिन्छ हामी?
अब यसलाई हामी सेलाइन्छ, त्यहाँदेखि हाम्रो काम लगभग
अब उता सेलाउँछौँ, उताबाट फेरि आएर हामीले मक्सर दम भन्छौँ। यो हाम्रो भैया अदुवाले उनीहरूलाई पर्सिनुपर्छ माथि देउतामा, त्यति हो।
अब हामीले त्यो त्यतिखेर हामीले सबैले बिदा दिएर मक्सिलाम गरिन्छ, बोक्सी दाहिनेहरूलाई भनेरै बिदा गरिन्छ।
बिस्तारै धीरे धीरे है,
अनि हाम्रो लगभग लगभग हाम्रो मेलो सकिन्छ।
धीरे धीरे भाइ लोग। यता उठाएर हो त्यो पनि लाग्यो।
अनि त्यसपछि हाम्रो सबैजना भएर पाकेको खानेकुराहरू
पाकेको नयाँ फलफुल, नयाँ अन्न पानी के के जुटाउन सकिन्छ त्यो त हामी यसो बाँडीचुँडी खाने चलन हामी सबैकोमा छ र यसो गरी नै हामीले लगभग लगभग हाम्रो
झर्नु आँट्यो। यो चाहिँ वर्षमा हामीले एकपल्ट गरिन्छ होइन काका?
दुईपल्ट गर्नुपर्ने उभौली उभौली हाम्रो साँच्चै रीतिले थियो भनेदेखि त्यो हामीले चलन छोडेको कारणले गर्दाखेरि हामी यो एकैताल मात्रै गरिन्छौँ। यसलाई माग भनेर पनि बुझ्न सकिन्छ, हाम्रो उधौली उभौली गरेको भनेर पनि बुझ्न सकिन्छ।
बुझ्न सकिन्छ। अब यसलाई सेलाउने हो होइन, बाहिर लगेर चोखो ठाउँमा लगेर राख।
अब हामी
अब सबै चोखा पञ्चहरूले हाम्रो पुजारीहरू। अब यहाँ के गरिन्छ काका?
अब यो मक्सिलादाम भनेको अन्तिम विदाई हो हाम्रो।
अन्तिम विदाई कार्यक्रम भइरहेछ यो चाहिँ कुलमा
जोरीबारी तपुते नामको कोयामा मायामा तपुते नामको आशीर्वाद पिपुङता सिन्त जाँदैन त
उठेर बोल्नु नि हो।
आशीर्वाद पिपुङता सिन्त जाँदैन देउता पुगेर देउता पुग्न
झुन्डी मरेको, लडी मरेको, मरेकोहरूलाई चाहिँ हामीले
अब हाम्रो पितृ खतम
आजलाई।
अब खन्ता पिन्ते पुरा त्यहाँ पुग्यो।
अब चाहिँ सुनिहाल्नुभयो हाम्रा काकाले भन्नुभएको सक्यो अरे होइन, गर्नु पर्यो होइन त।
अब ए भीम दाजु त प्रसादहरू नि पकाएको सबै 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 के के पाकेको छ जम्मै
फलफुलहरू सबै के के जुटिए, खानेकुरा जति सबै जुटिए जति चाहिँ एक पाते के अरे एक सोरे पातमा।
हजुर।
खमदिमादेखि लिएर जम्मै।
अब यसरी चाहिँ प्रसादहरू सबैजनालाई दिइन्छ होइन।
दुई दुईवटा आयो त हौ।
ती तिनवटा भए पनि खानु न भाइहरू। यहाँ चाहिँ हाम्रो सबैजना भाइहरू हुनुहुन्छ। यता यता कुनामा पनि लुक्दैछ, लुक्यो। बहिनीहरूले बाँड्दैछ प्रसाद। अब फाइनली वाचिपा चाहिँ रेडी भइसकेको छ होइन, एक कोसे भाँडा रेडी भएको छ। वाचिपा यस्तै गिल्लो हुन्छ। यहाँ चाहिँ लोकल कुखुराहरू मिक्स हुन्छ, धेरै भएर मिक्स पनि देख्नु छैन होला, तर खाँदा एकदम मिठो हुन्छ, मिठो हुन्छ। यो चाहिँ मासु हो, यहाँ भात छ, यहाँ दाल छ, सबै कुरा हुन्छ। अब यो सबै कुरा बाँड्ने हो, पकाउने हो। अब यसरी ढाक लगाएर सबैलाई बाँड्ने। पहिला चाहिँ वाचिपा चाहिँ पनि। अब यहाँ चाहिँ तिते खाने कार्यक्रम हुँदैछ हाम्रा दाजुभाइ अनि आफन्त इष्टमित्रहरूसँग। चकेटी सकेटी पनि भएन, बस्ने जति बस्नु हुँदैछ। हाङखामा खोया बिर्के बाँड्ने कार्यक्रम हुँदैछ। यहाँ चाहिँ छोरीले काकीलाई। ला काका चाहिँ कता दुधमा पुग्नु भएको हौ?
हजुर
भर्खर काकाले त भर्खर बिहाको विगति जस्तै खानु भएको छ।
बेटा साधु साधु पऱ्यो कि
दुधमा साधुमा
हामी चाहिँ हेङमा खाँदैछौँ ल हामी चाहिँ।
हेङ्कामा खोया बिर्को
म त तातो पानी खाँदैछु है, कोकोनट।
बायाबु चाहनु बायाबु
तातो पानी हो। यो चाहिँ भर्खर दुध तातो तातो यहीँ तातो। अब मेरो पनि खाने कार्यक्रम हुँदैछ होइन। यति धेरै मिठो रहेछ नि वाचिपा। खानु सबैजनाले खानु, म पनि खाँदैछु। अब अहिले चाहिँ सबै खानपिन कार्यक्रम हुँदैछ, खाना खाने कार्यक्रम हुँदैछ यता सबैजनाले। अनि यसपछि सबैजना आफ्नो घरतिर जानुहुन्छ। मेरो पिसाई दाजु आमा जन्तर काकाको खुवाइ ठिक छ। काका कस्तो छ?
व्यापार बिजनेस
मेरो ठिक छ?
पठाइ पनि हालिन्छ। त्यसकै पुछार लाग्यो भने त अनि
यस्तो हुन्छ है गाउँघर चाहिँ गाईचो चाहिँ। लगभग हाम्रो कार्यक्रमहरू पनि सकेर सबैजना आफ्नो घरतिर गइसक्नु भएको छ। अनि काकीहरू आउनुभएको छ, निनीहरू भर्खरै, अनि उहाँहरूले चाहिँ सबै सरसफाइ गर्ने कार्यक्रम गर्नुहुँदैछ भन्दै आजको भ्लगलाई यहीँ बिट मार्न चाहन्छु। फेरि अर्को भ्लग लिएर तपाईँहरू सामु अवश्य आउनेछु भन्दै bye bye, see you.